सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
दर्शकहरू नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ वेब नेपाल युट्युब च्यानल र यति बेला तपाईहरु समक्ष हामी एउटा विशेष रिपोर्ट लिएर आएका छौँ जापानको वर्किंग भिसा सम्बन्धीको। यति बेला जापानले नेपाली कामदारका लागि पनि आफ्नो देशमा रोजगारीको ढोका खुला गरेको र अब नेपालीहरू जापानमा वर्किंग भिसाको लागि जान पाउने, जसको लागि कुनै पनि शुल्क तिर्न नपर्ने भन्ने समाचारहरू त बाहिर आइरहेका छन्, जुन समाचारहरू तपाईहरुले पनि सुन्नुभएको होला। तर जापान जानको लागि अर्थात् जापानमा रोजगारीको लागि जानको निमित्त चाहिँ जापानले कस्तो कस्तो प्रावधानहरू बनाएको छ, कति उमेर समूहका व्यक्तिहरू जापान रोजगारीका लागि जान सक्छन् र यसमा आइपर्ने समस्याहरू के के छन् भन्ने कुरा सम्पूर्ण रूपमा तपाईहरू समक्ष हामी चर्चा गर्दैछौँ। यसका साथसाथै विभिन्न एजेन्सीहरूले यति बेला जापान पठाइदिने वर्किंग भिसामा भनेर विभिन्न कुराहरू बाहिर लिएर आएका छन् र विभिन्न मान्छेहरूबाट जापान पुर्याइदिने शर्तमा जापानको वर्किंग भिसामा सजिलैसँग जान सकिन्छ भन्ने कुरालाई लिएर विभिन्न रकमहरू असुलेका समाचारहरू पनि बाहिर आइरहेका छन्। त्यसलाई पनि हामी सकेसम्म चिर्ने प्रयास गर्नेछौँ। कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला र तपाईलाई लागेको प्रतिक्रिया तल उल्लेख गर्नुहोला। तपाईका कुनै प्रश्नहरू छन् जापानको वर्किंग भिसा सम्बन्धी भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी अर्को भिडियोमा तपाईहरूका कमेन्टहरूकै आधारमा सम्पूर्ण जानकारीहरू फेरि पनि प्रस्तुत गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। वास्तवमा जापानले कसरी आफ्नो देशमा रोजगारीको लागि ढोका खुला गरेको छ नेपालीहरूका लागि। जापानको मन्त्री परिषदले विदेशी कामदार खुला गर्ने निर्णय गरेपछि नेपाली युवाहरू पनि वैदेशिक रोजगारीका लागि जापान जान पाउने भएका हुन्। त्यहाँको मन्त्री परिषदले विदेशी कामदार सम्बन्धी 126 बुँदे नीति पारित गर्दै नेपालसहित 11 मुलुकबाट कामदार लैजाने निर्णय गरेको हो। जापानले नेपालसहित कम्बोडिया, चीन, Indonesia, Mongolia, Myanmar, Thailand, Philippines, Vietnam लगायतका देशबाट कामदार लैजाने निर्णय गरेको छ। जापान टाइम्सको अनलाइन संस्करणमा प्रकाशित समाचार अनुसार जापानले विदेशी कामदारले गर्नुपर्ने कामका लागि 14वटा औद्योगिक क्षेत्र पनि तोकेको छ। पहिलो वर्षमा यी मुलुकहरूबाट 3,45,150 जना कामदार जापानमा जानेछन्। यसमध्ये नेपालले कति सङ्ख्यामा कोटा दिइन्छ भन्ने बारे अझैसम्म पनि यकिन भइसकेको छैन। तर विभिन्न समाचारहरूमा जापानले 40,000 कामदार लाने, जापानले 60,000 कामदार लाने भन्ने अपुष्ट समाचारहरू प्रकाशित भइरहेका छन्। नेपाल र जापानका अधिकारीहरू बीचको छलफलले संख्या निर्धारण गर्नेछ, त्यो गरिसकिएको छैन। कामदारका रूपमा जापान जानको निमित्त भने कुनै पनि शुल्क कामदारले तिर्नु नपर्ने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा भइसकेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहालले जापान रोजगारीको मोडालिटी र सेवा सुविधाबारे टुङ्गो लगाउन चाँडै दुई देशका प्राविधिक समितिको बैठक बस्ने समेत जनाएका छन्। जापानले आउँदो अप्रिलदेखि कामदार लैजाने भन्ने कुरा जनाएको छ। यसअघि जापानका रोजगारदाताले फाटफुट रूपमा नेपालबाट प्रशिक्षार्थी कामदार लैजाने गर्थे भने कतिपय विद्यार्थी र पर्यटक भिसामा जापान पुगेकाहरू उतै काम गर्ने गरेका थिए। जापानले कामदार आपूर्तिका मुलुकको रूपमा नेपाललाई पहिलो पटक राखेको हो। विदेशी कामदारले जापानमा निर्माण क्षेत्र, रेस्टुरेन्ट, कृषि र वृद्ध वृद्धाको स्याहार सुसार लगायतको काम गर्न पाउने सरकारी निर्णयमा उल्लेख छ। जापान जानको निम्ति त्यहाँको सरकारले निर्धारण गरेको औद्योगिक क्षेत्रमा काम गर्न आवश्यक सिप जानेको हुनुपर्छ, जसको लागि सिप सम्बन्धी विभिन्न तालिमहरू पनि जापानले यति बेला नेपालमा सञ्चालन गर्ने तयारी गरिरहेको छ। जापानको मन्त्री परिषदका मुख्य सचिव योशिहिडे सुगाले कामदार लैजाने एसियन मुलुकसँग द्विपक्षीय सम्झौता गरेपछि कामदार लैजाने प्रक्रिया सुरु हुने जानकारी दिएका छन्। नेपाल र जापान बीच भने यसअघि नै श्रम सम्झौता पनि भइसकेको छ।
नेपालले हालसम्म श्रम सम्झौता गरेका 8 देशमध्ये जापान पनि एक हो। यद्यपि नेपालले संस्थागत रूपमा 110 र व्यक्तिगत तौरमा 172 वटा देशमा श्रम स्वीकृति दिने गरेको छ। श्रम मन्त्रालयका अधिकारीहरूले अब जापानसँग पहिलाको सम्झौतालाई संशोधन गरी नवीकरण गरेपछि मात्र रोजगारी सुरु हुने बताएका छन्। श्रम सम्झौताका लागि जापानका विदेश मन्त्री 2 सातापछि नेपाल आउने बताइएको थियो र उनी नेपाल पनि आइसकेका छन्। वैधानिक तौरले कामदार लैजाँदा विगतमा प्राविधिक, प्रशिक्षार्थी लगायतका अन्य बहानामा जाने कामदारको संख्या कटौती भई शोषणमा पर्ने क्रम अन्त्य हुने जापानी अधिकारीहरूले जापान टाइम्सलाई बताएका छन्। जापानी प्रधानमन्त्री सिन्जो आबेले आलोचनाका बावजुद सरकारले विदेशी कामदार लैजाने नीति लिएको र सोही नीतिलाई राम्रोसँग कार्यान्वयनमा ल्याउन मन्त्री परिषदका सदस्यलाई निर्देशन दिएका छन्। जापानको उक्त नीतिले विदेशी कामदारलाई बस्न र काम गर्न सहज हुने आबेको भनाइ पनि छ। विगतमा जापानमा जिटको मार्फत प्रशिक्षार्थी कामदार जाने गर्थे, तर जिटको मार्फत जापान गएका कामदारसँग रोजगारदाता सन्तुष्ट हुन नसकेपछि केही समय यता त्यसरी कामदार पठाउने प्रक्रिया रोकिएको छ। यद्यपि जापानिज भाषा सिक्न विद्यार्थी बनेर जापान जाने र रोजगारीमा रहने क्रम भने अहिलेसम्म पनि जारी नै छ। विद्यार्थी बनेर जापान जाँदा ठूलो लागत लाग्ने भएकोले नेपालले लामो समयदेखि जापानको रोजगारी खुलाउने प्रयास गर्दै आइरहेको छ। सोही प्रक्रिया अनुसार अघिल्लो वर्ष जापानका रोजगारदाता नेपाल आएर सम्बद्ध पक्षसँग छलफल गरेका थिए। व्यवसायी लगायत सरकारी निकायले जापानको रोजगारी सुचारू गर्न माग गरेका थिए भने जापानले नेपाली कामदारलाई उच्च प्राथमिकतामा राख्नुलाई नेपालीहरूले जापान सरकारको सहानुभूति र नेपाली कामदारको इमान्दारीपनलाई पनि लिएका छन्। जसरी जापानी नागरिकहरू कर्ममा विश्वास गर्छन्, नेपाली कामदारहरूको व्यवहार पनि त्यस्तै हुन्छ भन्ने आम जापानी रोजगारदाताहरूको बुझाइ पाइएको छ। एक मेन पावर व्यवसायीले भने जिटको मार्फत कामदारलाई जापान पठाउँदा दुई देशका रोजगारदाता बीचको सम्बन्धलाई प्रगाढ बनाइराख्न सकेको भए यतिखेर जापानमा लाखौं नेपाली पुगिसक्ने ती व्यवसायीले बताएका थिए। यसैगरी जापानका रोजगारदाताले जस्ता कामदार चाहेका थिए त्यस्ता कामदारको पूर्ति गर्न नसक्दा जापानको रोजगारी बीचमै अलपत्र परेको थियो। उनले भने फेरि जापानले अर्को पटक अवसर दिन खोज्दैछ, यसमा सबैको ध्यान जान जरुरी छ। जापानमा मेहनत र परिश्रम गर्नेहरूको ठूलो हिस्सा छ जसलाई जापानिजहरूले मन पराउँछन् भनेर सबैले बुझ्नुपर्ने पनि उल्लेख गर्दै फेरि पनि जापानको रोजगारी खोल्दा सिप नजानेका आफन्त नातागोतालाई पठाउन खोजियो भने अर्को समस्या सिर्जना हुने पनि बताइएको छ। जापानले दिएको अवसरबाट फाइदा लिन सरकारले अहिले नै जापानमा कस्ता खाले श्रमिकको आवश्यकता छ सोही अनुसारका श्रमिकलाई सिप सिकाउन जरुरी देखिएको छ। जापानले नेपाली कामदारलाई उच्च प्राथमिकताको सूचीमा राखे पनि नेपालमा भने त्यसबारे खासै तयारी गरेको भने देखिँदैन। जापानमा वैधानिक तवरले गएका नेपालीको संख्या करिब 26,000 पुगिसकेको छ। दर्शकहरू, जापान पुगिसके पछाडि जापानको बसाइ कस्तो रहन्छ भन्ने पनि तपाईहरूमा जिज्ञासा हुन सक्छ, जसको लागि बसाइको दृष्टिकोणले जापान चाहिँ मानव अधिकारको पूर्ण प्रत्याभूति भएको मुलुक हो। त्यस्तै पारिश्रमिक पनि अन्य गन्तव्य मुलुकको तुलनामा जापानको निकै राम्रो पाउने बताइएको छ। जापानमा रोजगारी गर्ने मध्ये अधिकांशको औसत पारिश्रमिक 2 लाख रुपैयाँ हाराहारी हुने अपेक्षा गरिएको छ। हाल नेपालबाट वैदेशिक रोजगारीमा जाने युवा मध्ये करिब 87% खाडी मुलुक र मलेसिया जाने गर्दछन्। ती मुलुकमा जाने श्रमिकको औसत मासिक पारिश्रमिक 40,000 रुपियाँ हुने गर्छ, जसले गर्दा सरकारलाई राम्रा गन्तव्य खोज्न सर्वसाधारणको दबाब रहँदै आएको थियो र यही क्रममा सरकारले जापानसँगको समन्वयमा जापानको रोजगारी सम्बन्धीको ढोका यति बेला खुला गरेको हो। तर धेरै युवाहरूले यति बेला प्रश्न गरिरहनु भएको छ कि जापान कति वर्षको उमेर समूहका मान्छेहरू जान सकिन्छ, जापान जानको लागि शैक्षिक योग्यता कस्तो छ, जापान जानको निमित्त अनिवार्य सिप सिक्नु पर्छ या पर्दैन, जापानिज भाषा सिक्नु पर्छ या पर्दैन। यी यावत कुराहरूलाई लिएर हेर्दा अहिलेको परिप्रेक्ष्यमा जापान जानको निमित्त 18 वर्षको उमेर समूह तोकिएको छ। त्यसैगरी जापान जानको निमित्त कुनै पनि शुल्क तिर्नु नपर्ने स्पष्ट रूपमा श्रम सम्झौतामा उल्लेख भइसकेको छ भने जापान जानको निमित्त अनिवार्य रूपमा प्राविधिक सिप सिक्नुपर्ने पनि जनाइएको छ। उक्त सिप जापान सरकारले नै नेपाल सरकारसँग समन्वय गरेर विभिन्न प्रशिक्षण केन्द्रहरू खोल्ने तयारी पनि यति बेला गरेको छ। कति ठाउँमा यस्ता संस्थाहरू पनि खुलिसकेका छन् भन्ने अपुष्ट समाचार आएको छ, तर तथ्यपरक कुरामा तपाईहरू विश्वास गर्नुहोला भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। यसैगरी जापान जानको निमित्त जापानिज भाषा सिक्नुपर्ने चाहिँ अनिवार्य रूपमा नै देखिएको छ र किनभने जापानमा गएर जापान काम गर्नको निमित्त अधिकांश भाषाहरू जापानिज नै प्रयोग हुने, विभिन्न औद्योगिक क्षेत्रहरूमा जापानिज भाषा नै सहजीकरणका रूपमा प्रस्तुत हुने कारणले गर्दाखेरि जापानिज भाषा सिक्नु पनि जरुरी रहन्छ। दर्शकहरू, तपाईहरूलाई आज हामीले यो जापान सम्बन्धीको जानकारी दियौँ। यो जानकारी हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईहरू समक्ष कुनै अरू थप प्रश्नहरू छन् भने हामीलाई तल कमेन्टमा तपाईहरूले उल्लेख गर्न पनि सक्नुहुनेछ। हामी यहाँहरूका प्रश्नहरूकै आधारमा अर्को भिडियो पनि तपाईहरू समक्ष तपाईहरूलाई लाभदायक हुने तरिकाले प्रस्तुत गर्नेछौँ। अहिलेको यो रिपोर्टबाट हामी बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्कार।